एउटा दृश्य कल्पना गरौँ। दुईजना विद्यार्थी एउटै परीक्षाको तयारी गरिरहेका छन्। विद्यार्थी क आफ्नो कोठामा थुनिएको छ, मतलब बाहिरको दुनियाँसँग उसलाई कुनै मतलब छैन। अनि लगातार 12 घण्टासम्म किताबमा घोरिएर पसिना बगाइरहेको छ। खाना पनि त्यही पढ्ने टेबलमै खाइरहेको छ।
एकदमै परिचित दृश्य हो यो।
हो नि। अर्कोतर्फ विद्यार्थी ख छ। उसले जम्मा 2 घण्टा पूर्ण ध्यान दिएर पढ्छ। त्यसपछि किताब बन्द गर्छ अनि साथीहरूसँग घुम्न जान्छ वा यत्तिकै गिटार बजाएर बस्छ। अब हाम्रो परम्परागत दिमागले त तुरुन्तै फैसला गरिहाल्छ, विद्यार्थी कले त परीक्षामा तहल्का मचाउने भयो र ख पक्कै फेल हुन्छ भनेर।
हो, हाम्रो हुर्काइ नै त्यस्तो सोचाइमा भएको छ।
तर जब परीक्षाको नतिजा आउँछ नि, परिदृश्य पुरै उल्टो हुन्छ। विद्यार्थी कले मुस्किलले पास मार्क्स ल्याउँछ, तर जम्मा 2 घण्टा पढ्ने विद्यार्थी खले उत्कृष्ट अङ्क ल्याएर टप गर्छ।
सुन्दा ठ्याक्कै कुनै जादु वा चलचित्रको कथा जस्तो लाग्छ नि, होइन र?
एकदमै। तर आजको हाम्रो यो विस्तृत छलफलको मुख्य मिसन नै यही रहस्य सुल्झाउनु हो। हाम्रा अनुसन्धान सामग्रीहरू र अध्ययन रणनीति सम्बन्धी स्रोतहरूले यो 12 घण्टाको गणितलाई पुरै भत्ताभुङ्ग पारिदिएका छन्।
हो, यो साँच्ची नै धेरैको मनमा चल्ने द्वन्द्व हो। हामीलाई सानैदेखि सिकाइन्छ, धेरै मेहनत बराबर धेरै नतिजा। हामीलाई लाग्छ कि समयको मात्रा नै सफलताको एक मात्र मापन हो।
कडा परिश्रमको विकल्प छैन भनिन्छ नि त।
हो, तर हामीले आज केलाउन गइरहेका स्रोतहरूले स्पष्ट पार्छन् कि सिकाइ भनेको समयको मात्राको खेल हुँदै होइन। यो त पूर्ण रूपमा प्रविधि, मनोविज्ञान र रणनीतिको खेल हो।
भनेपछि घण्टौं किताब अगाडि बस्नु भनेको?
धेरैजसो समय आफैलाई झुक्क्याउनु मात्र हो। हेर्नुहोस्, प्रभावकारी सिकाइ एउटा यस्तो प्रणाली हो जहाँ दिमागलाई कहिले, कसरी र कति जानकारी दिने भन्ने कुराको वैज्ञानिक व्यवस्थापन गरिन्छ।
तर मलाई यहाँनिर अलिकति शङ्का लागिरहेको छ।
भन्नुहोस् न।
के यो 2 घण्टा पढेर राम्रो नतिजा ल्याउने कुरा अल्छीहरूले आफ्नो कामचोर बानीलाई सही साबित गर्न बनाएको बहाना मात्र त होइन? किनकि कम समय पढेर धेरै सिक्ने यो दाबी सुन्दा जति आकर्षक छ, त्यति नै जोखिमपूर्ण पनि लाग्छ।
बाहिरबाट हेर्दा यो पक्कै पनि बहाना जस्तो लाग्न सक्छ, तर यसको भित्री तहमा गयौं भने यो कडा परिश्रमबाट भागेको होइन, बरु व्यर्थको परिश्रमबाट बचेको मात्र हो।
व्यर्थको परिश्रम?
दिमाग एउटा स्पन्ज जस्तै हो। यसले एक पटकमा निश्चित मात्रामा मात्र पानी अर्थात् जानकारी सोस्न सक्छ। स्पन्ज भरिएपछि जतिसुकै पानी खन्याए पनि त्यो खेर जान्छ।
ओहो, भनेपछि 12 घण्टा पढ्ने विद्यार्थीले त्यो भरिएको स्पन्जमा लगातार पानी खन्याइरहेको हुन्छ?
ठ्याक्कै। त्यसैले आज हामी कुन प्रविधिले सिकाएको त्यो स्पन्जलाई सबैभन्दा छिटो र प्रभावकारी रूपमा सोस्न मद्दत गर्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ।
ठिक छ। त्यसो भए यो स्मार्ट प्रणालीको सुरुवात कहाँबाट हुन्छ त? हाम्रा स्रोतहरूले एकदमै रोचक कुरा अघि सारेका छन्। प्रभावकारी सिकाइको पहिलो शर्त भनेकै तयार र शान्त दिमाग हो।
एकदम सही।
अनि यसको सुरुवात किताबबाट होइन, बिहानको ओछ्यानबाट हुन्छ। बिहान 4 बजे उठ्ने सङ्घर्ष त हामी सबैलाई थाहा छ नि।
हो नि, त्यो त विश्वव्यापी समस्या नै हो।
राति सुत्ने बेलामा एउटा गजबको जोस हुन्छ, तर बिहान अलार्म बज्ने बित्तिकै त्यो स्नुज बटन थिचेर फेरि सुत्ने बानीले पुरै दिनको योजना चौपट पार्छ।
अध्ययन सामग्रीहरूले मानिसभित्र हुने दुईवटा मनोवैज्ञानिक रूपको कुरा गरेका छन्, जसले यो बिहानीको द्वन्द्वलाई प्रष्ट पार्छ।
हो, त्यो मनोवैज्ञानिक द्वन्द्व बुझ्न एकदमै जरुरी छ। मैले देखेकी छु, राति सुत्ने बेलामा हाम्रो दिमागको त्यो भाग सक्रिय हुन्छ जसले दीर्घकालीन लक्ष्यहरू देख्छ।
ए, त्यो हाम्रो भित्रको आदर्श रूप भयो।
त्यसले भन्छ, भोलि त म पक्कै 4 बजे उठ्छु र सबै च्याप्टर सिद्ध्याउँछु। तर बिहान जब अलार्म बज्छ, तब हाम्रो दिमागको त्यो भाग हावी हुन्छ जसले तत्कालीन आराम खोज्छ।
हाम्रो अल्छी रूप हो। त्यसले भन्छ, आज धेरै चिसो छ, अझै सुतौँ, बरु भोलिदेखि पक्कै उठ्छु। यो तत्कालीन सुख खोज्ने जैविक प्रवृत्ति यति शक्तिशाली हुन्छ कि यसले रातिको सबै आदर्श योजनालाई सजिलै हराइदिन्छ।
अनि दुःखको कुरा, त्यो भोलि कहिल्यै आउँदैन।
कहिले आउँदैन।
अनि यसलाई जित्नको लागि एउटा अचुक हतियारको कुरा गरिएको छ, अलार्मी जस्ता एपहरूको प्रयोग।
अलार्मी।
यो सामान्य अलार्म होइन जसलाई ओछ्यानमै पल्टिएर आँखा आधा चिम्लिएरै बन्द गर्न सकियोस्। यसलाई बन्द गर्न त ओछ्यानबाट कम्तीमा 30-35 कदम टाढा जानै पर्छ।
एकदम।
अनि घरको कुनै विशेष ठाउँको, जस्तै बाथरुमको सिङ्कको फोटो खिच्नुपर्छ वा गणितको कुनै गाह्रो हिसाब समाधान गर्नुपर्छ।
हजुर।
जबसम्म त्यो काम गरिँदैन, अलार्म कानै खाने गरी बजिरहन्छ र जब कोही 30-35 कदम हिँडेर अर्को कोठामा पुग्छ, निद्रा आफै खुल्छ। तर यो 30 कदम हिँड्नुमा त्यस्तो के जादु छ जसले अल्छी रूपलाई भगाइदिन्छ?
खासमा यसको पछाडि सिधा विज्ञान छ। जब हामी 35 कदम हिँड्छौँ, हाम्रो शरीरमा रक्त सञ्चार बढ्छ अनि मुटुको धड्कन सामान्यभन्दा अलिकति तेज हुन्छ। यसले दिमागमा अक्सिजनको प्रवाह बढाउँछ, जसले के अरे स्लिप इनर्सिया अर्थात् बिउजेपछि पनि शरीरमा रहने निद्राको ह्याङओभरलाई तोडिदिन्छ।
ए, भनेपछि यस्ता एपहरूले हाम्रो दिमागलाई ओछ्यानमा बसेर उठ्ने कि नउठ्ने भनेर निर्णय लिने मौका नै दिँदैनन्।
ठ्याक्कै त्यही हो। निर्णय लिने शक्ति निद्रामा एकदमै कमजोर हुन्छ। त्यसैले सिधै शारीरिक कार्य गराउनु नै एक मात्र समाधान हो। तर यहाँ एउटा अर्को पाटो पनि छ नि।
के कुरा?
बिहान उठ्नको लागि रातिको निद्रा पनि उत्तिकै व्यवस्थित हुनुपर्छ। निद्रा ठ्याक्कै 7 घण्टाको हुनुपर्छ। योभन्दा कम भयो भने दिनभरि थकाइ लाग्छ र बढी भयो भने शरीर भारी हुन्छ।
हो, यसका लागि स्लिपिङ स्लट तय गर्नु अनिवार्य छ भनेर स्रोतहरूले प्रश्न पारेका छन्।
एकदम।
त्यो स्लटको गणित साँच्चै नै व्यवहारिक छ। यदि 4 बजे उठ्नु छ भने राति ठ्याक्कै 9 बजे सुत्नै पर्छ। 5 बजे उठ्ने हो भने 10 बजे सुत्नुपर्छ।
यो पछाडि सार्न मिल्ने कुरा होइन।
अनि अर्को महत्त्वपूर्ण नियम, सुत्नुभन्दा 1 घण्टा अगाडि मोबाइल फोन वा कुनै पनि स्क्रिन पूर्ण रूपमा बन्द गर्नुपर्छ। बरु त्यो समयमा किताब पढ्ने, भोलिको योजना बनाउने वा फ्रेस हुने गर्न सकिन्छ।
हो नि। अनि रातिको भोजन पनि हल्का हुनुपर्छ। टन्न खायो भने पाचन प्रक्रियाले शरीरलाई रातभरि व्यस्त राख्छ र बिहान उठ्न गाह्रो हुन्छ।
अब बिहान उठिसकेपछिको कुरा गरौँ न। धेरै उत्पादकत्व सिकाउने गुरुहरूले भन्छन् नि, सबैभन्दा गाह्रो काम बिहान उठ्ने बित्तिकै गर्नुपर्छ। तर हाम्रा स्रोतहरूले यसको ठिक उल्टो सल्लाह दिएका छन्। उठ्ने बित्तिकै गाह्रो विषय पढ्न बस्नु हुँदैन भनिएको छ। ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ।
हजुर।
यदि हामीले हाम्रो दिमागलाई एउटा स्मार्टफोनसँग तुलना गर्यौं भने रातभरि राम्ररी चार्ज नगरिएको फोन, मतलब 7 घण्टाको निद्रा नपुगेको दिमाग, बिहान अन हुने बित्तिकै त्यसमा सबैभन्दा हेभी गेमिङ एप खोलियो भने त्यो फोन क्र्यास हुन्छ, होइन र?
एकदम।
दिमागले पनि उठ्ने बित्तिकै गणितको जटिल सूत्रहरू देख्यो भने विद्रोह गर्छ कि कसो?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। गाह्रो काम पहिला गर्ने कि सजिलो? त्यो स्मार्टफोनको एनालोजी एकदम सटिक छ।
हो नि।
दिमाग ब्युजिने बित्तिकै पूर्ण क्षमतामा चलिरहेको हुँदैन। यदि उठ्ने बित्तिकै दिमागलाई यो थाहा भयो कि अब 3 घण्टासम्म लगातार क्याल्कुलसका अप्ठ्यारा हिसाबहरू गर्नुपर्नेछ भने त्यसले मनोवैज्ञानिक रूपमा अत्यास पैदा गर्छ।
एन्जाइटी बढाउँछ।
हो, अनि त्यो अत्यासबाट बच्न दिमागले हामीलाई ओछ्यानमै टाँसिएर बस्न वा मोबाइलमा अल्मल्ने कन्भिन्स गरिहाल्छ।
भनेपछि यसको सट्टा के गर्ने त?
उठेर मन तातो पानी पिउने, फ्रेस हुने वा 5 मिनट यताउता हिँड्ने जस्ता सजिला र कुनै मानसिक भार नहुने कामबाट दिन सुरु गर्नुपर्छ। यसले बिस्तारै दिमागको इन्जिनलाई तत्ताउँछ, वार्म अप गर्छ भनौँ न।
अनि यही कुरा समय तालिका वा टाइम टेबलमा पनि लागू हुन्छ जस्तो लाग्यो। सुरुमै दिनको 8 घण्टा पढ्ने कठोर समय तालिका बनाउने र 2 दिनमै हार मानेर किताब फन्क्याउने प्रवृत्ति धेरैमा हुन्छ।
हो, कुनै पनि नयाँ बानी विकास गर्न सुरुमै 100%मा हाम फाल्नु हुँदैन। मनोविज्ञानले भन्छ, साना साना जितहरूले डोपामाइन रिलिज गर्छन्, जसले कामलाई निरन्तरता दिन प्रेरित गर्छ।
साना जितहरू।
त्यसैले लक्ष्यको 50%बाट समय तालिका सुरु गर्नुपर्छ। यदि 4 घण्टाको सेल्फ स्टडी गर्ने लक्ष्य छ भने पहिलो 2-3 हप्ता जम्मा 2 घण्टा मात्र पढ्ने।
अनि सजिलो लाग्न थालेपछि बढाउने।
एक्ज्याक्टली। जब त्यो 2 घण्टाको बानी पूर्ण रूपमा बस्छ र सजिलो लाग्न थाल्छ, बल्ल त्यसलाई बढाएर 3 वा 4 घण्टा पुर्याउने। यो क्रमिक विकासले मात्र दिगो बानी निर्माण गर्छ।
नत्र त सुरुवातको जोस केही दिनमै सेलाएर जान्छ। अब बिहान उठ्ने तरिका र दिनचर्याको यो आधारशिला तयार भइसकेपछि एउटा गम्भीर विषयमा प्रवेश गरौँ न।
अगाडि गढौँ।
आखिर पढ्न बसेपछि त्यो समयलाई कसरी प्रयोग गर्ने? किनकि किताब अगाडि राखेर मात्र त सिकाइ हुँदैन।
हाम्रा सामग्रीहरूमा एउटा शब्द बारम्बार दोहोरिएको छ, फेक पढाइ।
हजुर, फेक स्टडिङ।
अभिभावकलाई देखाउन वा आफैलाई मैले आज धेरै पढेँ भनेर मानसिक सन्तुष्टि दिनको लागि मात्र किताब पल्टाएर बस्नु भनेको त समयको बर्बादी नै हो।
एकदमै ठूलो बर्बादी हो।
यहाँनिर एउटा गजबको सिद्धान्तले काम गर्दो रहेछ, पार्किन्सन्स ल। यसले समय र कामको सम्बन्धलाई कसरी व्याख्या गर्छ?
पार्किन्सन्स लले सिकाइको सन्दर्भमा एउटा नमिठो सत्यलाई उजागर गर्छ। यसले भन्छ, हामी कुनै पनि कामलाई जति समय दिन्छौँ, त्यो काम त्यति नै तन्किएर जान्छ।
मतलब जति समय छुट्यायो त्यति नै लाग्छ?
हो नि। उदाहरणका लागि, यदि एउटा विद्यार्थीले एउटा च्याप्टर पढ्न पुरै आइतबारको दिन छुट्याएको छ भने उसको दिमागले सुस्त गतिमा काम गर्न थाल्छ।
ए, बिस्तारै गरे पनि हुन्छ भनेर।
बीचमा मोबाइल चलाउने, खाजा खाने, यताउता हेर्ने र एउटै प्याराग्राफलाई बिना ध्यान 5 पटक पढ्ने गर्दा पुरै दिन बित्छ। काम सकिन्छ, तर समयको भारी बर्बादीसहित।
अनि यसलाई रोक्ने उपाय नि?
यसलाई रोक्ने एउटै उपाय भनेको 50 मिनट वा अधिकतम 90 मिनटको स्पष्ट र कडा डेडलाइन बनाएर मात्र पढ्न बस्नु हो। यो समयभित्र म यतिवटा टपिक जसरी पनि सिद्ध्याउँछु भन्ने प्रष्ट लक्ष्य हुनुपर्छ।
अनि त्यो डेडलाइनले साँच्चै काम गर्छ त?
गर्छ नि। डेडलाइनले दिमागमा एक प्रकारको कृत्रिम दबाव अर्थात् एड्रेनालिन पैदा गर्छ, जसले ध्यान भट्किन दिँदैन र एकाग्रता बढाउँछ।
तर त्यो 90 मिनटभित्र के पढ्ने भन्ने कुरा पनि उस्तै चुनौतीपूर्ण छ नि। प्रायजसो विद्यार्थीहरूले पढाइ सुरु गर्दा पाठ 1 को पृष्ठ 1बाट सुरु गर्छन्। मानौ कुनै रहस्यमय नोभेल पढिरहेका छन्, तर हाम्रा स्रोतहरूले यसलाई सिधै खारेज गर्दै मार्क्स गोल्ड खोज्ने रणनीतिको वकालत गरेका छन्।
हो, मार्क्स गोल्ड, यो एकदमै प्रभावकारी छ।
यो भनेको खासमा 80/20को नियम हो। परीक्षामा सोधिने 80% प्रश्नहरू जम्मा 20% महत्त्वपूर्ण विषयवस्तुबाट आउँछन्।
हजुर,
त्यसैले पुराना प्रश्नपत्रहरू हेरेर कुन च्याप्टरबाट बारम्बार प्रश्नहरू सोधिएका छन्, कुन च्याप्टरले धेरै अङ्क बोकेको छ, त्यसलाई पहिचान गरेर पहिला त्यही 20%मा आक्रमण गर्नुपर्छ।
एकदम सही रणनीति हो यो।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। मतलब जब हामी हातमा हाइलाइटर बोकेर किताबका सबै पृष्ठहरू रङ्गीन बनाउँछौँ नि,
पुरै किताब पहेँलो र गुलाबी हुन्छ।
हो, अनि एउटा एउटा लाइनलाई अन्डरलाइन गर्दै पढ्छौँ, हामीलाई भित्रैदेखि धेरै पढेको र मेहनत गरेको आभास हुन्छ। दिमागले मैले सिकिरहेको छु भन्ने सिग्नल दिन्छ। यदि यो फेक पढाइ हो भने हाम्रो दिमागले हामीलाई किन यसरी धोका दिइरहेको छ त?
यो साँच्ची नै एउटा खतरनाक मनोवैज्ञानिक भ्रम हो। खासमा यसलाई फ्लुएन्सी इल्युजन भनिन्छ।
Fluency illusion.
जब हामी हाइलाइट गरिएका रङ्गीन लाइनहरू बारम्बार पढ्छौँ, ती शब्दहरू हाम्रा आँखाका लागि परिचित बन्दै जान्छन् अनि हाम्रो दिमागले त्यो परिचितपनालाई नै सिकाई वा रिकल सम्झिने गल्ती गर्छ।
ए, चिनेको कुरालाई जानेको कुरा सम्झिन्छ।
हो नि, किताब हेर्दा हो यो त मलाई आउँछ जस्तो लाग्छ, तर किताब बन्द गर्ने बित्तिकै ती कुराहरू दिमागबाट हराउँछन्, किनभने दिमागले त्यो जानकारीलाई सक्रिय रूपमा प्रशोधन गरेकै हुँदैन।
ओहो, यो त एकदमै आँखा खोल्ने कुरा भयो।
त्यसैले यहाँ एउटा कडा सिद्धान्त लागू गर्नुपर्छ। प्रयासको लागि होइन, प्रतिफलको लागि खेल्ने। सिकाइमा पसिना बगाउनु मात्र ठूलो कुरा होइन। विद्यार्थीको रूपमा होइन, परीक्षकको जस्तो सोच राखेर पढ्नुपर्छ।
परीक्षकको सोच कसरी राख्ने त?
हेर्नुहोस्, परीक्षकले सामान्यतया तीनवटा तहका प्रश्नहरू सोध्छ। पहिलो, तथ्यात्मक प्रश्न, जस्तै परिभाषा लेख्नुहोस्। दोस्रो, बुझाइको परीक्षण, जस्तै दुईवटा विषयको तुलना गर्नुहोस्। र तेस्रो, गहिरो विश्लेषण, जस्तै यसको मूल्याङ्कन गर्नुहोस्।
भनेपछि किताब पढ्दा नै यी कुराहरू विचार गर्नु पर्यो।
एकदम। यसबाट परीक्षकले मलाई कसरी जाँच्न सक्छ भनेर सोच्नु नै वास्तविक र स्मार्ट सिकाइ हो।
कस्तो अचम्म! हाम्रो आफ्नै दिमागले हामीलाई कसरी झुक्क्याउँदो रहेछ भन्ने कुरा सुन्दा डरलाग्दो पनि लाग्छ। अब के पढ्ने भन्ने थाहा पाइसकेपछि त्यसलाई दिमागमा कसरी छिटो र दिगो रूपमा राख्ने भन्ने व्यवहारिक तरिकाहरूतिर लागौँ न।
अगाडि बढौँ।
हाम्रा स्रोतहरूले रट्ने पुरानो तरिकालाई विस्थापित गर्न निकै एडभान्स तरिकाहरू दिएका छन्। पहिलो कुरा, हाम्रो दिमागले जटिल कुरा वा लामा अनुच्छेदलाई कहिले पनि सजिलै स्वीकार गर्दैन।
गर्दैन नि।
जस्तै विज्ञानको किताबमा फोटोसिन्थेसिसको 4 वा 5 लाइन लामो परिभाषा हुन्छ, जसमा अप्ठ्यारा शब्दहरूको थुप्रो हुन्छ। त्यसलाई त्यसरी नै शब्द शब्द रट्न खोज्नु भनेको त दिमागलाई यातना दिनु हो नि।
एकदमै ठूलो यातना हो।
बरु त्यसलाई एउटा सानो गणितीय इक्वेसनमा बदल्न सकिन्छ, जस्तै घाम प्लस कार्बन डाइअक्साइड प्लस पानी बराबर ग्लुकोज प्लस अक्सिजन। यति गरेपछि जटिल कुरा एउटा सानो फर्मुलामा खुम्चिन्छ।
हजुर।
त मलाई भन्नुहोस् न, यति छोटो बनाउँदैमा दिमागले सबै कुरा याद गर्न सक्छ र?
छोटो बनाउनु त पहिलो कदम मात्र हो। यहाँ सबैभन्दा चासो लाग्दो कुरा के छ भने नि, छुट्टा छुट्टै तथ्यहरू जतिसुकै छोटो भए पनि दिमागबाट छिट्टै उडेर जान्छन्।
हे, एक्लै याद गर्न खोज्यो भने बिर्सिन्छ।
हो, दिमागले कुराहरूलाई आइसोलेसनमा अर्थात् एक्ला एक्लै याद राख्न सक्दैन। हाम्रो दिमाग एउटा माकुराको जालो जस्तै हो, जहाँ एउटा जानकारी अर्कोसँग जोडिएको हुनुपर्छ।
भनेपछि कनेक्सन बनाउनु पर्यो।
त्यसैले तुलनात्मक अध्ययनलाई निकै जोड दिइन्छ। जस्तै जीवविज्ञान पढ्दै गर्दा श्वास प्रश्वास र पाचन प्रक्रियालाई सँगै राखेर तुलना गर्ने।
अनि इतिहास पढ्दा दुई फरक नेताहरूको योगदानलाई एउटै पानामा राखेर दाँच्ने, होइन त?
एकदम सही। जब हामी दुईवटा कुराको तुलना गर्छौं, दिमागले ती दुई बीचको भिन्नता र समानता खोज्न सक्रिय रूपमा सोच्न बाध्य हुन्छ। त्यो सोचाइले विषयवस्तुमा गहिरो स्पष्टता ल्याउँछ।
अनि यही सक्रिय सोचाइलाई अझै माथिल्लो तहमा लैजान स्रोतहरूले एउटा गजबको प्रविधिको कुरा गरेका छन्, एक्टिभ रिकल वा टिचर मेथड।
यो मेरो मनपर्ने प्रविधि हो।
पढिसकेपछि किताब पूर्ण रूपमा बन्द गर्ने, आफूलाई एउटा शिक्षक सम्झिने र एउटा रफ कपीलाई व्हाइट बोर्ड मानेर भर्खरै पढेको कुरा त्यसमा लेख्दै वा बोल्दै आफूले आफैलाई पढाउने।
हजुर।
तर सुन्नुहोस् न, मलाई लाग्छ यो एकदमै थकाउने र झन्झटिलो काम हो। किताब हेरेर सरासर पढ्नु जस्तो सजिलो त यो पक्कै छैन। किन यस्तो गाह्रो बाटो रोज्ने?
किनभने हेर्नुहोस्, त्यो झन्झट र थकाइ नै सिकाइको मुख्य आधार हो।
कसरी?
जब हामी किताब बन्द गरेर पढाउन थाल्छौं, हामी लेखकका सुन्दर शब्दहरू पछाडि लुक्न सक्दैनौं। हामीले आफ्नै तर्क र बुझाइ प्रयोग गर्नुपर्ने हुन्छ। यसले हाम्रो बुझाइमा कहाँनिर प्वाल छ भन्ने ठ्याक्कै देखाइदिन्छ।
ए, आफूलाई नआएको कुरा तुरुन्तै थाहा हुन्छ।
वो न्यूरोसाइन्सको दृष्टिकोणबाट हेर्दा जानकारीलाई बाहिर निकाल्न वा रिट्रिभ गर्न दिमागले जति धेरै सङ्घर्ष गर्छ, त्यसको न्युरल पाथवे त्यति नै बलियो बन्छ।
वाउ,
यो भनेको त मांसपेशी बढाउन जिममा गह्रौँ तौल उठाए जस्तै हो नि। हलुका तौलले मांसपेशी बन्दैन र सजिलो पढाइले स्मरण शक्ति बन्दैन।
यो त एकदमै गहिरो कुरा भयो। यसका साथै परीक्षाको अघिल्लो दिनको लागि भनेर एउटा विशेष हतियारको कुरा गरिएको छ, कोर सिट।
कोर सिट।
पढ्दा पढ्दै एउटा छुट्टै पाना राख्ने जसमा पुरै नोट सार्ने होइन, मात्र ती कुरा लेख्ने जुन परीक्षाको अघिल्लो दिन बिर्सिने उच्च सम्भावना हुन्छ, जस्तै अप्ठ्यारा सूत्रहरू, अपवादहरू र आफूले बारम्बार गर्ने गल्तीहरू।
हजुर।
त्यसमा पनि कुन कति महत्त्वपूर्ण छ भनेर तारा दिने चलन हुन्छ। 3 स्टार दिएको कुरा त परीक्षा हलमा पस्नुभन्दा 5 मिनट अगाडि हेर्नै पर्ने कुरा भयो।
एकदम।
मलाई यो अवधारणा नि भिडियो गेमको अन्तिम सर्भाइभल किट जस्तै लाग्छ। अन्तिम भिलेन अर्थात् परीक्षासँग लड्न जाँदा जे नभई हुँदैन त्यो मात्र आफ्नो झोलामा बोके जस्तै हो यो कोर सिट।
एनालोजी एकदम सही छ। यदि त्यो सर्भाइभल किटको झोलामा काम नलाग्ने वा पहिले थाहा भएका कुराहरू खादेर राखियो भने सङ्कटको बेला चाहिएको हतियार नै भेटिँदैन।
अनि परीक्षाको अघिल्लो दिन पुरै किताब पल्टाउन थाल्नु भनेको त्यही हो।
हो नि, कोर सिटले पुरै 20 पानाको च्याप्टरलाई एक पानाको सारमा खुम्चाइदिन्छ, जसले अन्तिम समयको मानसिक दबावलाई पुरै हटाइदिन्छ।
अहिलेको समयमा यो सर्भाइभल किटलाई अझै धारिलो बनाउन आधुनिक प्रविधिको भूमिका पनि उल्लेख गरिएको छ नि। हाम्रा स्रोतहरूले ट्विन माइन्ड एआई जस्ता आधुनिक एआई टुलहरूको प्रयोगलाई निकै जोड दिएका छन्। एआईले सिकाइमा कसरी क्रान्ति ल्याइरहेको छ त?
एआईको सबैभन्दा ठूलो फाइदा भनेको यसले निष्क्रिय सिकाइलाई सक्रिय सिकाइमा बदलिदिन्छ। हेर्नुहोस्, एउटा 2 घण्टा लामो लेक्चर सुन्नु भनेको एकदमै प्यासिभ काम हो।
हो, सुन्दा सुन्दै निन्द्रा पनि लाग्छ।
एकदम। तर ट्विन माइन्ड एआई जस्ता टुलमा त्यो लेक्चर राखेपछि यसले तुरुन्तै त्यसको छोटो समरी बनाइदिन्छ र आफै परीक्षणका प्रश्नहरू तयार गरिदिन्छ।
भनेपछि विद्यार्थीले आफै प्रश्न बनाउनु परेन।
परेन नि। विद्यार्थीले घण्टौं लगाएर नोट बनाइरहनु पर्दैन। उसले सिधै एआईले सोधेका प्रश्नहरूको जवाफ दिएर आफ्नो एक्टिभ रिकलको अभ्यास गर्न सक्छ। यसले सयौं घण्टाको समय बचाउँछ र सिधै प्रतिफल दिने काममा फोकस गराउँछ।
प्रविधिको यो गजबको उपयोगसँगै लामो विदाहरू जस्तै गर्मी बिदाको सदुपयोग कसरी गर्ने भन्ने अर्को महत्त्वपूर्ण पाटो पनि स्रोतमा छ। धेरै विद्यार्थीहरू बिदामा पुरै वर्षको सिलेबस सिद्ध्याउने अवास्तविक भ्रम पाल्छन् नि।
हो, जुन कहिल्यै पूरा हुँदैन।
तर यहाँ एउटा एकदमै प्रेरणादायी कथा छ। एउटा विद्यार्थी जो 9 कक्षामा गणितमा अत्यन्तै कमजोर थियो, उसले गर्मी बिदामा सबै विषय पढेर हिरो बन्ने प्रयास गरेन। उसले आफ्नो सबैभन्दा कमजोर विषय गणितलाई मात्र छान्यो र पुरै किताबको सट्टा जम्मा 3-4वटा च्याप्टर मात्र गहिरोसँग अध्ययन गर्यो। लेक्चर हेर्ने, नोट बनाउने र अतिरिक्त प्रश्नहरू हल गर्ने काम गर्यो।
अनि त्यसको नतिजा कस्तो आयो त?
फलस्वरूप 10 कक्षामा पुग्दा उसको गणितप्रतिको डर मात्र हटेन, उसले सबैभन्दा धेरै अङ्क नै ल्यायो।
अरे वाह! यसले के देखाउँछ भने सिकाइ भनेको हतारमा दौडिने रेस होइन, यो त जग बलियो बनाउने प्रक्रिया हो। थोरै पढ्नु, तर त्यसलाई यति गहिरोसँग बुझ्नु कि त्यसले आत्मविश्वास बढाओस्।
अनि बिदाको अरू समय नि?
बिदाको समय किताबमा मात्र सीमित नराखी पौडी खेल्ने, एआई चलाउन सिक्ने वा अङ्ग्रेजी बोल्ने अभ्यास गर्ने जस्ता नयाँ सिप सिक्न प्रयोग गर्नुपर्छ। यसले दिमागको फरक फरक भागलाई सक्रिय राख्छ।
तर पढाइकै कुरा गर्दा पनि स्रोतले एउटा स्पष्ट जैविक रेखा कोरिदिएको छ। अध्ययनको अधिकतम सीमा दिनको 9 घण्टा मात्र हुन्छ रे।
हो, त्योभन्दा बढी लगातार पढ्दा दिमाग ठ्याक्कै धेरै बेर गेम खेलेर तातेको मोबाइल फोन जस्तै हुन्छ अनि त्यसपछि जति पढे पनि दिमागले जानकारी सोच्न बन्द गर्छ।
अनि यहाँनिर आउँछ सिकाइको सबैभन्दा ठूलो र अक्सर बेवास्ता गरिएको अस्त्र, निद्रा। हाम्रा सामग्रीहरूमा निद्रालाई समयको बर्बादी वा अल्छीपनाको रूपमा होइन, दिमागको सेभ बटनको रूपमा व्याख्या गरिएको छ।
एकदमै सटिक उपमा हो यो।
त्यसो भए यसको समग्र अर्थ के हो त? यदि निद्रा सेभ बटन हो भने भोलि परीक्षा छ भनेर रातभरि नसुती पढ्नु मतलब अल नाइटर पुल गर्नु भनेको त कम्प्युटरमा दिनभरि महत्त्वपूर्ण डकुमेन्ट टाइप गरेर सेभ नै नगरिकन कम्प्युटरको प्लग थितिदिनु जस्तै भएन र?
हा, ठ्याक्कै त्यही हो। यदि हामीले यसलाई बृहत चित्रसँग जोडेर हेर्ने हो भने यो सेभ बटनको एनालोजीले पुरै विज्ञानलाई समेट्छ।
कसरी?
जब हामी दिनभरि पढ्छौँ, ती जानकारीहरू दिमागको हिप्पोक्याम्पस भन्ने भागमा अस्थायी रूपमा बसेका हुन्छन्। यो एकदमै सानो पेनड्राइभ जस्तै हो।
ए, पेनड्राइभ।
तर जब हामी 6देखि 8 घण्टा गहिरो निद्रामा अर्थात् आरइएम र डिप स्लिपमा जान्छौँ, दिमागले त्यो पेनड्राइभमा भएको डाटालाई छानेर मिलाएर नियोकर्टेक्स भन्ने दीर्घकालीन भण्डारणमा सार्छ।
भनेपछि सुत्दा पो खास पढाइ हुँदो रहेछ।
हो नि, यो ब्याकग्राउन्ड प्रोसेसिङ बिना कुनै पनि सिकाइ दिगो हुँदैन। त्यसैले रातभरि नसुती पढ्दा त्यो अस्थायी डाटा सेभ हुन पाउँदैन र भोलिपल्ट परीक्षा हलमा पुग्दा दिमाग पुरै खाली हुन्छ, ठ्याक्कै त्यो सेभ नगरिएको डकुमेन्ट उडेर गए जस्तै।
यसको मतलब निद्रा केवल शरीरलाई आराम दिन मात्र होइन, पढेको कुरालाई दिमागमा सिमेन्ट लगाउनको लागि पनि उत्तिकै आवश्यक रहेछ।
एकदमै।
अनि बर्नआउट अर्थात् पूर्ण रूपमा थकित हुनबाट बच्नका लागि सन्तुलन पनि उस्तै महत्त्वपूर्ण छ। राम्रो र सन्तुलित खाना, दिनमा 10-15 मिनटको हल्का व्यायाम वा हिँडाइ र दिनको केही समय आफूलाई मनपर्ने काम जस्तै गिटार बजाउने, साथीसँग कुरा गर्ने वा पेन्टिङ गर्ने गर्नै पर्छ भनेर स्रोतमा प्रष्ट भनिएको छ।
बिल्कुल। सिकाइ भनेको केवल आँखा र किताब बीचको यान्त्रिक सम्बन्ध होइन, यो त समग्र शारीरिक र मानसिक स्वास्थ्यको तालमेल हो।
हो नि।
यदि मसिन अर्थात् शरीर नै बिग्रियो भने सफ्टवेयर अर्थात् दिमागले जतिसुकै राम्रो काम गर्न खोजे पनि आउटपुट शून्य हुन्छ।
साँच्चै यी अध्ययन सामग्रीहरूले हाम्रो पढाइप्रतिको परम्परागत दृष्टिकोणलाई पुरै उल्टाइदिएका छन्। यो विस्तृत छलफलको निष्कर्ष निकाल्ने हो भने प्रभावकारी सिकाइ भनेको धेरै समय बिताएर आफूलाई कोठामा थुनेर यातना दिनु पटक्कै होइन रहेछ।
होइन रहेछ।
यो त एउटा स्मार्ट प्रणाली हो। अलार्मी जस्ता टुल प्रयोग गरेर निन्द्राको चक्र तोड्दै सही समयमा उठ्ने, मार्क्स गोल्ड चिनेर 80/20को नियमअनुसार 50-90 मिनटको कडा ब्लकमा पढ्ने, अनि फ्लुएन्सी इलुजनको जालोबाट निस्किएर एक्टिभ रिकल गर्ने र निन्द्रालाई आफ्नो सिकाइको अन्तिम सेभ बटनको रूपमा निर्धक्क प्रयोग गर्ने।
हो, र यी सबै वैज्ञानिक र मनोवैज्ञानिक अध्ययनहरूले एउटै कुरा निर्विवाद रूपमा प्रमाणित गर्छन्, सिकाइमा गुणस्तर सधैँ परिमाणभन्दा धेरै माथि हुन्छ। मसिन जस्तो घोटिनुभन्दा मानव दिमागको काम गर्ने शैली बुझेर त्यही अनुसारको रणनीति बनाउनु नै वास्तविक बुद्धिमत्ता हो।
अब यो गहिरो अध्ययनको अन्त्यमा हामी एउटा यस्तो प्रश्न छोडेर जाँदैछौँ जसले सायद हाम्रो विद्यमान शिक्षा प्रणालीको जगलाई नै चुनौती दिन्छ।
पक्कै पनि।
यदि यी सबै न्यूरोसाइन्स र मनोवैज्ञानिक अध्ययनहरूले प्रमाणित गरिसकेका छन् कि मानिसको दिमागले छोटो ब्लकमा सक्रिय रूपमा आफै खोतल्दा र प्रशस्त विश्राम लिँदा मात्र सबैभन्दा छिटो र प्रभावकारी रूपमा सिक्छ भने, हाम्रो परम्परागत स्कुल र कलेजको प्रणालीले किन अझै पनि विद्यार्थीहरूलाई दिनको 7-8 घण्टा एउटै बेन्चमा लगातार बस्न र एकोहोरो लेक्चर सुन्न बाध्य बनाइरहेको छ? कतै हाम्रो यो शिक्षा प्रणाली नै सिकाइलाई सबैभन्दा ढिलो, झन्झटिलो र प्रभावहीन बनाउने गरी त डिजाइन गरिएको छैन?
यो अत्यन्तै गम्भीर र मननयोग्य प्रश्न हो। मैले बुझेकी छु कि हामीले विज्ञानलाई एउटा कुनामा राखेर अभ्यास चाहिँ अर्कै शताब्दीको गरिरहेका छौँ। यसले समग्र सिकाइको इकोसिस्टममै पुनर्विचार गर्नुपर्ने आवश्यकता देखाउँछ।
यो कुरामा आफै सोच्नुहोला। अर्को पटक कसैलाई 12 घण्टा लगातार पढेर पसिना बगाइरहेको देख्दा याद गर्नुहोस्, समस्या समयको कमीमा होइन, रणनीतिको कमीमा छ।
एकदम।
आजको विस्तृत छलफल यहीँ सकिन्छ। अर्को गहिरो अध्ययनमा फेरि कुनै नयाँ र रोचक विषयको भित्री तहसम्म पुग्ने गरी भेटौँला। स्मार्ट तरिकाले सिक्नुहोस् र आफ्नो समयको सही मूल्य चिन्नुहोस्।